अब हाम्रो नेपालको एम्बेसीले दिल्लीबाट के हेरिरहेको छ भन्ने विषयमा सबैको गुनासो छ। 5 जना मध्ये 3 जनाको शव गइसकेको छ, अब 2 जना मात्रै बाँकी हुनुहुन्छ। तुरुन्तै नेपाली दूतावासले अप्रोच गर्नु पर्थ्यो, पुग्नु पर्थ्यो, त्यो पुगेन। सबै नेपालीहरूले चर्को रूपमा आवाज उठाउनु पर्ने बेला आइसकेको छ। राजदूतावासलाई चेतावनीसम्म दिनुपर्ने अवस्था आइसक्यो, किनभने कानमा तेल हालेर बसेको दिल्लीको नेपाली राजदूतावास र नेपाल सरकारले पनि कुनै सहानुभूति नदेखाएको।
यति बेला नेपाली समाज भारतका केन्द्रीय परिषद सदस्य कृष्ण विष्ट सर हाम्रो सम्पर्कमा हुनुहुन्छ र नेपाल एमबिसी र गोवा सरकारको विषयमा बोल्छु भन्नुभएको छ। यो सबै सहयोग चाहिँ गोवा सरकारले गरेको छ। गोवा सरकारप्रति मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद व्यक्त गर्न चाहन्छु र एमबिसीको विषयमा र नेपाल सरकारको विषयमा सरसँग म केही कुराकानी गर्दैछु। सर, जो तपाईँ आउनुभयो यो क्षेत्रमा, यो घटना घटेको स्थल, यो सबहरूभित्र परिरहेको छ, तपाईँ बाहिर हुनुहुन्छ, नेपाल एमबिसी र नेपाल सरकारले सहयोग गरेन हामीलाई भनेर पीडितहरूले भनिरहनु भएको छ, यो विषयमा तपाईँको भनाइ के छ?
धन्यवाद पुरनजी र नेपाली टिभीलाई तपाईँहरूले मसँग एउटा प्रश्न गर्नुभयो र मौका दिनुभएकोमा। र म सबभन्दा पहिला गोवा अर्पोरा नाइट क्लबमा हुनुभएका, जलेर मृत्यु हुनुभएका व्यक्तिहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँको परिवारलाई सान्त्वना दिन चाहन्छु। र गोवा सरकारले त उहाँहरूलाई अब मृत्यु पश्चात फुल्ली सपोर्ट गरिरहेको छ। नेपालबाट आउने उहाँहरूका आफन्तजनहरूलाई पनि फेसिलिटेट गरिरहेको छ र यहाँका शवहरूलाई पनि उचित तरिकाले व्यवस्थापन गर्दै नेपाल पठाउने कार्यक्रम अब सिद्ध्याइसक्न लागेको छ। जम्मा 5 जना मध्ये 3 जनाको शव गइसकेको छ, अब 2 जना मात्रै बाँकी हुनुहुन्छ गोवा मेडिकल कलेजमा। र प्रश्न रह्यो अब हाम्रो नेपालको एम्बेसीले दिल्लीबाट के हेरिरहेको छ भन्ने विषयमा सबैको गुनासो छ। तर तपाईँ मिडिया मार्फत तपाईँहरूले त सबभन्दा पहिला पुरनजीले राख्नुभयो, यो गोवा एउटा पर्यटकीय क्षेत्र हो, अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त छ, प्रसिद्ध छ र यो पर्यटकीय स्थल भएको हुनाले यहाँको समाचार त अन्तर्राष्ट्रियकरण भएको हो, नेपालले नथाहा पाएको पनि होइन, नेपालको सुशीला कार्कीजीको सरकारले नथाहा पाएको पनि होइन र हाम्रो दिल्लीको दूतावासले पनि नथाहा पाएको होइन। बिबिसीमा त्यत्तिकै न्युज हाल्यो भनेर प्रत्यक्ष रूपमा पुरनजी र हाम्रो तेजकुमार मामाजी राजसभाका सभापति गएर नाइट क्लबमा राति 12:30 बजे भिजिट गर्नुभएको छ, प्रत्यक्ष घटना गर्नुभएको छ। त्यतिखेर नेपाल एमबिसीका व्यक्तिहरूले पुरनलाई र यहाँको पत्रकारिता क्षेत्रमा, मिडिया क्षेत्रमा धेरै वर्षदेखि काम गर्दै आउनुभएको उहाँहरूलाई चाहिँ उहाँहरूबाट सूचना प्राप्त गरेर सहित सत्य तथ्य प्रसारण गर्नुपर्थ्यो र के सहयोग गर्नुपर्छ हाम्रा प्रवासी नेपालीहरूलाई। र यहाँ गोवामा 5 जना 7 जना जतिको मृत्यु भएको छ, उहाँहरूलाई परिवारलाई के सान्त्वना दिनुपर्ने, तुरुन्तै नेपाली दूतावासले अप्रोच गर्नु पर्थ्यो, पुग्नु पर्थ्यो, त्यो पुगेन। र हाम्रो नेपालको सरकारले पनि अब हाम्रा धेरै साथीहरू, धेरै जनताहरू इन्डियामा काम गरिरहेछन्, उनीहरूको सेक्युरिटी सुरक्षा कस्तो छ, सुरक्षा व्यवस्था कस्तो छ, कामको व्यवस्था कस्तो छ, अब वर्किङ कन्डिसन कस्तो छ, कामदारहरूको के कन्डिसनमा काम गरिरहेका छन् र कुन हिसाबले कहाँ दुर्घटना कहाँ घटना कुनै किसिमकामा सरकार जवाबदारी छ कि छैन भन्ने हिसाबले हामी यहाँ सबै गोवामा भएका सङ्घ संस्थासहित सबै नेपालीहरूले चर्को रूपमा आवाज उठाउनु पर्ने बेला आइसकेको छ। चुप बस्नु पर्ने बेला छैन। अब हामीले हाम्रो अधिकार खोज्नुपर्ने, नेपालको संविधानमा, भारतको संविधानमा भएको अधिकार खोज्नुपर्ने बेला आइसकेको छ। र यो हामीले अब राजदूतावासलाई चेतावनीसम्म दिनुपर्ने अवस्था आइसक्यो, किनभने कानमा तेल हालेर बसेको दिल्लीको नेपाली राजदूतावास र नेपाल सरकारले पनि कुनै सहानुभूति नदेखाएको, कुनै त्यसको यहाँको प्रतिनिधि दिल्ली मार्फत हुन्छ या कुनै यहाँको कन्सल्टेन्सीबाट हुन्छ, केही पनि भएन। हामी नेपालीहरूलाई त एकदमै तल्लो स्तरको चाहिँ व्यवहार गरिन्छ होइन। अब नेपाल सरकारले पनि त्यस्तो गर्यो, अब दिल्ली दूतावासले पनि हेरेन। अब त्यही भन्दै मेरा दुई शब्द टुङ्ग्याउँछु। तर चाहिँ गोवा गभर्मेन्टबाट फुल्ली सपोर्ट भइरहेको छ र सेन्ट्रल गभर्मेन्टबाट पनि सपोर्ट हुने आश्वासन दिइएको छ। अब यहाँका अब तपाईँहरू मिडिया मार्फत तपाईँहरू हाम्रै साथीहरू हुनुहुन्छ, सबै नेपाली समाज, रासोपाका अरू अरू सबै सङ्घ संस्था मिलेर चाहिँ हामीले अब राजदूतावासलाई एकपटक राम्रोसँग हामीले विज्ञप्ति नै जारी गरेर राजदूतावासलाई चेतावनी दिनुपर्ने अवस्था आइसकेको छ।